And welcome to my again new vlog. आज चाहिँ डे 2 हो बाह्र क्षेत्रमा र हाम्रो गेम आज पनि छ। हिजो एउटा गेम खेलिसक्यौँ, हिजोको गेम हामी जितिसक्यौँ र आजको गेम हाम्रो तरारासँग छ। हामी चाहिँ आयोजक टिमबाट छौँ, तपाईँहरूलाई थाहा नै छ होला। अब चाहिँ हामी नास्ताहरू सब गरिसक्यौँ। नास्ताहरू गरेर अब हामी फिल्डतिर जाँदैछौँ। हाम्रो गाडी पनि आइसक्यो। अब गाडीमा चढेर हामी फिल्ड जान आँटेको अनि फिल्डमा गएर म्याच खेल्ने। अब आजको म्याच खेलेर चाहिँ हामी घर फर्किने कुरा छ, किनभने हाम्रो भोलिपल्ट पनि हाम्रो विराटनगरमा पनि गेम छ। सो अब विराटनगरमा गेम खेलेर फेरि यहाँ आज गेम जित्यौँ भने फाइनल खेल्न फेरि आउने। हाम्रो गाडी चाहिँ यही हो, हामी गाडीमा चढिसक्यौँ, सिटी रिक्सामा चढिसक्यौँ। अब हाम्रो नजिकै छ, 15-20 मिनटमा हामी ग्राउन्ड पुग्छौँ होला। अब ग्राउन्ड पुगिसकेपछि let's see. हामी चाहिँ अहिले भर्खर ग्राउन्ड आइसक्यौँ र ग्राउन्डमा चाहिँ अहिले कुनै पनि मान्छे छैनन् र अपोनेन्ट टिम पनि आएको छैन र हामी चाहिँ अहिले स्टेजमा आएर बसिरहेको छौँ। ग्राउन्डको सिचुएसन चाहिँ यस्तो छ, कोही पनि मान्छे छैन, हेर्न सक्नुहुन्छ।
र आज हामीसँग हुनुहुन्छ बाह्र क्षेत्र टिमको खेलाडी प्रतीक पोखरेल र उहाँलाई आजको गेमको बारेमा दुई शब्द भनिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ल प्रतीक पोखरेल, के भन्नु त?
के भन्दिनँ,
होइन होइन, आशिष।
र आजको म्याच तरारा बनाम बाह्र क्षेत्र टिमसँग हुन गइरहेको छ र सम्पूर्ण दर्शकहरूलाई म यो ग्राउन्डमा आएर हाम्रो बाह्र क्षेत्र टिमलाई सपोर्ट गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
गाउँवासीहरूलाई हौ।
हाम्रो केटाहरू लास्टै मेहनती छन्, लास्टै म्याट उठाएर पिचतिर लग्दैछन्। केटा हो, धेरै धेरै धन्यवाद म्याट उठाइदिएकोमा। यो चाहिँ पर्खिँदा पर्खिँदा 1.5 घन्टा भइसकेको छ, तर पनि टिम आएको छैन, म्याच स्टार्ट भएको छैन। पर्खिँदा पर्खिँदा झ्याउ लागिसक्यो र अब आधी घन्टामा सायद म्याच स्टार्ट हुन्छ होला। यहाँ म्याट पनि लगाइसक्यो। अब हामी चाहिँ चिया खान जाँदैछौँ। म चिया खाएर आउने अनि त्यसपछि रेडी सेडी हुने, स्ट्रेचिङ गर्ने अनि गेम खेल्ने। हामीले चाहिँ भर्खर खाना खाएर आयौँ र खाना खाँदा ओर्दा एकदम ढिलो भयो। र आज हाम्रो टिम कोसँग छ भन्दाखेरि हाम्रो टिमको म्याच ऊ दाइसँग छ र ए दाइ, तपाईँ जित्नुहुन्छ?
जसमा हामी जित्नेवाला छौँ।
यस्तो दामी टिम हुँदाखेरि त तपाईँ जित्नुहुन्छ?
जित्छौँ हामी।
र खाना साना खाँदा ओर्दा लास्टै टाइम लगायो। अब रेडी भयो, अब रेडी भएर अब खेल्न जान आँटेको, अब रेडी गर्न आँटेको। रेडी चाहिँ भयौँ, रेडी भयो। अब टस टाइम हुन आँटेको छ। हामीसँग हुनुहुन्छ स्टार अलराउन्डर मिस्टर अमन अली हक र दुई शब्द जाओस् दाइ आजको गेमको बारेमा।
आज निकै नै रोमाञ्चक खेल हुनेवाला छ। एउटै टोलीबाट खेल्ने खेलाडीहरू आज विपक्षीमा उत्रिनेछौँ र एकदमै घमासान युद्ध हुनेवाला छ हाम्रो बिचमा।
र त्यो युद्ध चाहिँ हामी जित्छौँ,
त्यो भनाइ मात्र हो।
ढुक्क ढुक्क भएर हेर्नु होला, हामी जित्छौँ र तपाईँलाई एकदम राम्रो समाचार दिन्छौँ। त्यो समाचार थाहा पाउनुको लागि watch till the end of the video.
Thank you.
हाम्रो क्याप्टेनले चाहिँ आज पनि टस हार्नु भएको छ र टस हारेर हाम्रो बलिङ आएको छ र अब हामी स्ट्रेचिङ पनि मेरो सकिसक्यो। अब एकछिन स्पट बलिङ गरेर अब म्याच भित्र छिर्न आँटेको। ओके, अब फर्स्ट इनिङ पछि भेटौँला। See you. हामीलाई चाहिँ हाम्रो अपोनेन्ट टिमले 113को टार्गेट दिनुभएको छ र वाट अमन दाई, गुड ब्याटिङ यार दाई।
Thank you.
आज यता यता आउनु, एन्टी आयो, यता आउनु, यता आउनु न। अनि कस्तो आजको ब्याटिङ कस्तो रह्यो त तपाईँको?
ब्याटिङ त के भन्नु, एउटा छक्का मात्र लाग्यो, अरू मिस भएकै हो होइन।
तर खेल्न चाहिँ राम्रो खेल्नुभयो, इनिङ बिल्ड गर्नुभयो। ल ठिक छ, अब टार्गेट त हामी इजिली चेन्ज गरिहाल्छौँ, टेन्सन नलिनु। अब प्याकिङ गर्दै गर्नु तपाईँहरू। हामीले चाहिँ गेम भर्खर जित्यौँ। गेम पनि आजको इजी विन थियो र कतिको टार्गेट थियो? 113को टार्गेट थियो। हामीले 6 विकेटले जित्यौँ आजको म्याच। 4 ओभर रहँदै हामीले जित्यौँ र it was a good day. र अब हामी घर फर्किरहेछौँ। अब खाजासाजा खाएर भोलि विराटनगरमा गेम छ। सो अब अहिले हामी म्याजिक आएपछि म्याजिकमा फर्किने हो घर, किनभने भोलि पनि गेम खेल्न जानुपर्ने छ। अनि त्यसपछि पर्सि पनि गेम छ विराटनगरमा। अनि त्यसपछि एकैचोटि ट्युसडे आउँछौँ होला यहाँ फेरि। अब के हुन्छ मिलाउनु पऱ्यो यहाँको अर्गनाइजरले, किनभने अब फाइनल त 5 गते हो, तर 5 गते हाम्रो विराटनगरमा गेम भएको कारणले गर्दा अब हामी खेल्न पाउँदैनौँ। सो अब यहाँ मिलाइदियो भने हाम्रो 6 गते गेम पऱ्यो भने हामी खेल्न पनि पाउँछौँ, आउन पनि पाउँछौँ र फाइनल पनि जित्छौँ होला मेबी।
हाम्रो गेम चाहिँ सक्यो, अब हामी सबै सामानहरू प्याक गरिसक्यौँ, अब गएर नास्ता खाने र हाम्रो गाडी पनि आउँदैछ अरे। र घर पुग्दा पुग्दा सायद 7-8 बज्छ होला। र अहिले चाहिँ हामी नास्ता खान जाँदैछौँ। See you there. हाम्रो अमन दाइले चाहिँ एकदम भनिराख्नु भएको थियो कि हामी तिमीलाई हराउँछौँ भनेर भन्दै हुनुहुन्थ्यो, तर लास्टमा चाहिँ आफै हार्नुभयो। र दाइ कस्तो लाग्यो चाहिँ गेम हारेर तपाईँलाई?
अब गेम त के भन्नु भाइ होइन, अब बलिङ राम्रो भए तापनि
ल।
केटाहरूले चाहिँ हाम्रो एफर्ट लाउन सकेनन् होइन। राम्रो खेल्यो तिमीहरूले। अब जसले राम्रो पर्फर्मेन्स पर डे दिन्छ उसले हात मार्छ, त्यही हो। तिमीहरूले आज राम्रो खेल्यौ, राम्रो डे थियो तिमीहरूको, तिमीहरूले हात मार्यो।
सो मैले चाहिँ तपाईँहरूलाई भन्दै थिएँ कि हामी जित्छौँ भनेर, तर पनि दाइले चाहिँ let's see भनेर भन्दै हुन्थ्यो, तर लास्टमा हामी जितिसक्यौँ। र दाइसँग पनि कुरा गरेर एकदम रमाइलो भयो। हामी चाहिँ अहिले खाना खान जाँदैछौँ। See you there. हामीले चाहिँ भर्खर खाना खाइसक्यौँ र खाना खाएर अब हाम्रो गाडी पनि आइसकेको रहेछ र अब हामी गाडीमा चढिसक्यौँ, हामी गाडीमा बसिरहेको छौँ र अब घर पुग्न ओर्दा सायद 9 बज्छ होला।
10-11 बज्छ।
हामी चाहिँ भर्खर विराटनगर आइपुग्यौँ र विराटनगरको अहिले पुष्पलाल चोकमा छौँ। हाम्रो साथीहरूको घर यही छ, त्यही भएर यिनीहरूलाई यहाँ छोड्न आयो, हामीलाई ब्याजिकले यहाँ छोड्न आयो। र अहिले मेरो घर चाहिँ बसपार्कदेखि अलि भित्र छ र अब उहाँ पुग्नुपर्छ। बसपार्क पुगिसकेपछि अब बल्ल घर जाने। अति टाउको दुखिरहेको छ, यस्तो धुलो धुलो भएको छ। गाडीको बिचको बाटो एकदम खराब थियो, त्यही भएर एकदम धुलो धुलो भइरहेको थियो। चाहिँ अब दाइ सँगै आउनु भएको थियो र कस्तो थियो दाइ बाटो, कस्तो धुलो धुलो थियो है आमामा।
मलाई त अगाडि बसेको सिटमा एकदमै रमाइलो भयो होइन, गफ गर्दै अब ड्राइभरसँग गफ गर्दै आएँ। अब तिमीहरूलाई यसो पुष्पलाल चोकमा छोड्दै अब यहाँदेखि हामी आफ्नो घरतिर मेन रोड हुँदै बस स्ट्यान्डसम्म पुग्छौँ होइन। सुजल भयो भने सायद बस स्ट्यान्डसम्मै पुग्ने होला होइन।
बस स्ट्यान्डसम्म।
अब हाम्रो गेम भोलि पनि रहेछ, BCL Virat cricket league, अब भोलि हाम्रो भेट हुनेछ फेरि।
भोलि भोलिको गेममा चाहिँ के हुन्छ, अब भोलिको गेम चाहिँ हामी सँगै खेल्छौँ। अब let's see के हुन्छ,
आज विपक्षी टोलीमा हुँदा पनि अब भोलि चाहिँ एउटै टोलीमा हुनेछौँ।
अब खेलिन्छ। त्यो पो हो त टेन्सन भनेको।
केही छैन।
केटा यति परसम्म चाहिँ आयौँ हामी होइन।
आऊ सुजल हौ।
अब तिम्रो
सर पुरै दिनु पर्यो कि?
एकै ठाउँ दिने हो। ल ल केटा राम्ररी जानु, शुभ यात्रा है। ल ल। फाइनली हामी अहिले बस पार्क आइसक्यौँ र म अब घर जान आँटेको। र हामीसँग एउटा स्याड न्युज चाहिँ के छ भने मसँग अघि कुरा गर्ने दाई अमन अली दाईको किट ब्याग हराएको छ। सायद बाटोमा आउँदाखेरि झरो होला, बाटोमा आउँदाखेरि त्यो दाईको किट ब्याग झरेछ र हामीले पनि थाहा पाएनौँ। र कस्तो स्याड न्युज, बिचरा दाई पनि एकदम टेन्सनमा हुनुहुन्थ्यो। तपाईँहरू कसैले त्यो किट ब्याग भेट्नुभएको छ भने बारा क्षेत्र नजिक या काला बजार नजिक भेट्नुभएको छ भने प्लिज मलाई यो मेरो आइडीमा म्यासेज गरिदिनु होला। होप फर the best, सायद त्यो दाईको ब्याग भेटियोस्। एकदम टेन्सनमा छौँ हामी पनि, किनभने किट ब्याग हराउनु चान्चुने कुरा होइन, आफ्नो प्लेयरको सबै कुराहरू त्यही किट ब्यागमा हुन्छ। र अहिले चाहिँ म घर जाँदैछु, अब घर पुगिसकेपछि भेटौँला। म चाहिँ अहिले घर आइसकेँ, भर्खरै आइयो। It was a good day र एकदम राम्रो दिन थियो आज। Okay, this much for today, see you in the next video.